दर्शकवृन्द, स्याङ्जाको निकै नै चर्चित ठाउँ भालु पहाड, त्यही भालु पहाडको फेदीमा एउटा ठेलामा चटपट पसल गर्दै आइरहेकी यी दिदीको प्रतिभा एकपटक सुन्नुहोस् त।
ए त्यसो भन्दा मेरो मन छोएन र, ए पहिला पनि खाएको होइन र, ए चटपटेले मेटाउँछ भोक पानी, चिसो चिसो पाइन्छ कोक पनि, माया लाम्बाने। घुम्दै घुम्दै भालु पहाड आएको, ए स्न्याप बनाऊ चटपटे खाएको माकुरीको जल।
माकुरीको जाल
हे नबोली बसे व्यापारमा हानि हो, व्यापारमा हानि हो, ए कतिको पिरो चटपटे खाने हो माकुरीको जाल।
भन्
बिहे घरमा पताका टाँगेको, ए सुड्डी देख्दा के साह्रो भागेको, पान फुले पछ्यौरी। लिनु सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि नेक्स्ट टाइम पनि आउँदै गर्नु होला। त्यो जुन घरमा महिलाको मृत्यु हुन्छ अथवा कतै जान्छ नि, त्यो घरमा मात्रै थाहा हुन्छ कि फेरि महिलाको पहिला महत्त्व हुँदैन, अनि पछि त्यो महिला नभएपछि के हुन्छ भन्ने कुरा त त्यहाँ थाहा हुन्छ कि बल्ल। ए बोल्न हाँस्न के साह्रो जानेको, के साह्रो जानेको, ए कस्टमरलाई गिदैले तानेको, पान फुले पछ्यौरी। कहाँ गएर पोज देखाएर फोटो खिच्ने, कमेन्ट लाइक गर्ने, जक्सनमा इन्ट्रोडक्सन, कलेजको नलेज नभए नि भालुपाटको नलेज छ, अलिअलि जान्नुपर्छ। सायरी नजाने खाली भइहाल्छ डायरी। अलिअलि कला नि चाहिन्छ, ए त्यसै भाइरल हुन कहाँ पाइन्छ माकुरीको जल।
पाइन्छ माकुरीको जाल।
भालुपाटको चटपटे चाखेको, स्याङ्जा माता चिसो हुन्छ बोरामा राखेको, माया लाम भने। बोल है वचनले घोचेर रिप्लाई देऊ न एक घन्टा सोचेर माकुरीको जल।
ए बुढो भयो माया त लाउँदैन, माया त लाउँदैन, तपाई जस्तो रिप्लाई त आउँदैन माकुरीको जाल।
माकुरीको जल। ए व्यापार गरे घरमा आगो बल्छ, त्यति गाए जिन्दगी चल्छ माकुरीको जल। बाटोमा धेरै नचल्छन् भ्यान पनि, साना ठुला धेरै छन् फ्यान पनि भनिरहेको छु सबैले। पैसाको कुरा भन्दा पनि मायाले तान्यो कि मलाई।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी स्याङ्जा जिल्लामा छौँ। दर्शकवृन्द, स्याङ्जा जिल्लाको निकै नै रमणीय र प्रख्यात ठाउँ भालु पहाड, त्यही भालु पहाडको छेउमै बसेर एकजना दिदीले निकै नै राम्रा राम्रा लाइन भन्दै चटपट व्यापार गर्दै आइरहेकी छिन्। आज उनै दिदीको चटपट पसलमा बसेर उनै दिदीको यी लाइनहरू सुन्ने र सुनाउने प्रयास गर्दैछौँ।
अब माथि जाने छैन नि बाटो, जोडाजोडी आउनेको मन फाटो देख्नु भएन। राम्रो सायरी कापीमा लेखायौ, मिठो भने क्या रियाक्सन देखायौ। दिनैभरि हुनुपर्छ बिजी, बिजी नभए जिन्दगी चलाउन हुँदैन इजी। अनि सिकाउने मान्छे आउँछन् त, अनि बच्चाहरूले अब यो चुरोट खुकुरी चुरोटलाई खुक्स भन्छन्, खुक्स अरे छोटकारीमा।
हो।
अनि यो भालुपारमा छौँ भने अब बाबुआमाले गाली गर्ने भए भिपी भन्ने, छोटकारीमा बुझ्न परेन।
दर्शकहरू, यसरी ठेलामा चटपट व्यापार गर्दै र यसरी आफ्नो प्रतिभा प्रस्तुत गर्दै आइरहेकी यी दिदीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्टमा छोड्न नबिर्सनुहोला र उनै दिदीको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला। आउनुहोस्, उनै दिदीसँग गरेको यो छोटो मिठो कुराकानी र उनको यो मिठो प्रतिभा तपाईँमाझ प्रस्तुत गर्नतिर लागौँ।
जाडो हुँदा सिरकमा खुर्सानी, त्यस्तै हुन्छ स्याङ्जाली खुर्सानी। हे त्यो कुराले कसको मन छुँदैन, सबैलाई त ए नम्बर दिएर साथ नि हुँदैन माया लाम भने। ए कति रहेछ आन्टीको पाइन, चटपटेको देखेनौ लाइन माया लाम भने।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, एकदम ठिक छु।
तपाईँको नाम धेरैजनालाई चिन्नु भएको छ होला, एकपटक भनिदिनु त।
मेरो नाम पार्वती पोखरेल।
तर अलि मोटाउनु भएको छ हो पहिलेभन्दा?
खोइ मलाई उस्तै लाग्छ के अरे, खोइ थाहा भएन, पिरो पस्यो आँखामा।
तर मैले चाहिँ अलि मोटो देखेँ पहिलाभन्दा, जिउ लागेको देखेँ। हामी पोहोर साल आएको थियौँ, पोहोर सालभन्दा
उमेर गएपछि त लागिहाल्छ के, उमेर अनुसार हुन्छ होइन, उमेर अनुसार हुन्छ।
उमेर अनुसार हो नि
अनि सबैसँग हाँस्ने रमाउने गर्दा पनि मोटाइन्छ के, निर्धक्क हुन्छ नि त।
टक्क हुन्छ
पिर व्यथा सानो भयो भने आफ्नो ठुलो हुन्छ, त्यही पनि एकातिर राखेर नि हाँस्नु पर्दाखेरि त सबैलाई अब रमाउनु पर्छ।
भनेपछि मनको
रिसाएर अनि कसैलाई वेदना पोखेर मात्रै नि कसले समाधान गरिदिन्छ र, एकछिन विचार गर्ने हो, पछाडि गएर अब आफ्नो जसको त्यसैलाई ठुलो हुन्छ होइन।
ठिकै छ।
भनेपछि मनको पीडा व्यथालाई चाहिँ भुल्नको लागि तपाईँ रमाइलो गर्नु त, त्यो रमाइलो गर्दा गर्दै मनको पिरहरू कम हुन्छ, व्यथा कम हुन्छ, अनि टेन्सन कम भयो भने रोग लाग्दैन, मान्छे मोटाउँछ, ज्यान लाग्छ, शरीर स्वस्थ हुन्छ नि।
रोग पनि लाग्दैन, रोग लाग्दैन नि। हजुर हजुर, त्यही हो। हजुर हजुर।
भनेपछि आजभोलि दिदीलाई
अब बिहानमा पनि अस्तव्यस्त भइन्छ नि त, यो सामान तयार गर्नुपर्छ, 100 थोक ठिक पार्नुपर्छ। अनि पसलबाट फोन गरेर सामान ल्याइदिने, घरमाथि ल्याइदिन्छ, फेरि तल घर छ लगेर जानु पर्यो। अनि त्यो एक एक दुई दुई तिन तिन पिस कति राख्ने हो नि, अनि त्यो राख्नु पर्यो। अनि फेरि बारीमा त्यो खुर्सानी रोपेछ, मकै छ, बोडी टिपेर तरकारी बनाउनु पर्यो, धेरै छ नि त।
अहिले एक्लै हुनुहुन्छ कि छोराछोरी आउनुभएको छ र?
आउन त आउँछन्, अब उनीहरू आए पनि कहाँ जान्दछन् त, टिप्न झालै छिन्डाल्छन्, आफै जानु परेन।
भनेपछि सिकाउनुपर्छ, के पनि आफै जान्नुपर्छ नि।
त्यही नै निस्किन्न निस्किन्नन्। आजभोलि त पब्जी र त्यो मोबाइल खेलेपछि कहाँको नि के भात खान नि भ्याउँदैनन्।
भनेपछि मोबाइलले धेरै मान्छे बिगारे पनि छ।
केही भातै खान भ्याउँदैनन्, हेर्दै हेर्दै जानुभयो, भरे गएर टिकटकमा हेर्नुपर्छ भन्दै हेर्दै जानुभयो, देख्नुभयो ट्याक्सीमा।
त्यही त अब धेरैजनाले तपाईँको भिडियो यसरी गाडीबाट मन तानी तानी हेर्छन् होइन, धेरैजनाले तपाईँको भिडियो धेरैजनाले सामाजिक सञ्जालमा हेर्नुहुन्छ, देख्नुहुन्छ होइन, कमेन्ट राम्रो राम्रो गर्नुमा हुन्छ, तर मान्छेहरू पनि तपाईँलाई त्यो सामाजिक सञ्जालमा देखेर धेरैजना यहाँ आउनुहुन्छ, घुम्नुहुन्छ,
हजुर हजुर। भाइरल आन्टी भनेर आउनुहुन्छ, मलाई धेरै खुसी लाग्छ त।
खुसी लाग्छ नि।
एकदम खुसी लाग्छ। अब अहिले त व्यापार कम छ, बर्खामा छ पनि है, मान्छेहरू आफ्नो गाउँमा यति बेला त अब घुम्ने डुल्ने त अवस्था छैन नि त। अब बाढी पहिरो पानी आउँछ होइन, ठाउँ ठाउँमा एक्सिडेन्टहरू भइराखेछ, चिप्लो बाटो खाल्टाखुल्टी छ होइन। अब हाम्रो नेपालको बाटो त खाल्टाखुल्टी छ, अनि त्यसले गर्दाखेरि पनि बाढी पहिरो आउँछ भने त्यति धेरै अब घुम्न त हिँड्नु भएको छैन, त्यही पनि नजिक नजिक आफ्नो मान्छेकोमा आउनुहुन्छ नि त।
हो
अब यति बेला कोही कहाँ हरिया मकैहरू हुन्छ होइन, तरकारीहरू फर्सीको मुन्टा बोडीहरू फलेको छ नि त यति बेला। अनि लिन आउने क्रममा पनि सबैजना रोकेर एउटा चटपट भने खाइदिउँ होइन, हामी त यो दिदी कहाँ जाने भन्दै खोज्दै आउँदा त एकदमै खुसी लाग्छ कि मेरो घरको परिवारले भन्दा मलाई बाहिरकोले एकदमै माया गर्नुभयो, अनि एकदमै खुसी लाग्छ।
अनि माया माया गर्नुहुन्छ नि।
घरमा बस्न मन लाग्दैन, 12 1-2 बजेसम्म पानी आयो भने 3 बजे खुलो भन्यो भने आम आम हुन्छ कि यहाँ, भनेपछि अरूको मायाले तानेको नि त मलाई त, पैसाको कुरा भन्दा पनि मायाले तान्यो कि मलाई सबैभन्दा।
मायाले अनि आएन भने तपाईँ यहाँ आउनु भएन भने तपाईँलाई भेट्ने भनेर आएको मान्छे फर्किँदाखेरि निराश हुन्छन् होला होइन, दुःख लाग्छ होला,
अनि यहीँ रमाउने ह्याबिट भयो कि म गुम्मा बस्न मन लाग्दैन। फर्किँदाखेरि हिजो हुनुहुन्थेन भनेर सोध्ने कि एक दिन नआउने अनि हिजो आउनु भएको थिएन भने कति खोजी गर्दा रहेछन् भने त्यहीँ प्रुफ हुन्छ नि त। अनि धेरै खुसी लाग्छ, मेरो धेरैजना हुनुहुन्छ, सबैजनाले यति धेरै माया गरिदिनु भयो, यति धेरै माया पाउँदा त एकदमै खुसी लाग्छ।
खुसी हुनुहुन्छ नि।
एकदम
त्यही खुसीले त अहिले तपाईँको ज्यान लागेको छ।
एकदम म त अरूकै मायाले खुसी छु, म एकदम खुसी।
ल त अब हामी तपाईँको सायरीहरू निकै राम्रो राम्रो सायरी सुन्न मन लागेको छ मलाई होइन। अब हाम्रो एक बेला क्यामेराम्यान भाइ चाहिँ नयाँ हो होइन, बाटाबाट त यस्तै भाइरल दिदी भन्छन्, हेलो हाई गर्छन् होइन। क्यामेराम्यान चाहिँ हाम्रो भाइ अहिले तर नयाँ हो, नयाँ मान्छेले चाहिँ केही कुराहरू केही टुक्काहरू प्रहार गर्नुहुन्छ कि भन्ने लागिरह मलाई। त्यति बेला
उहाँले दोहोरी गाउनुहुन्छ? ए दोहोरी गाउनुहुन्छ?
दोहोरी त गाउनन् होला तिमी, गाउँछ दोहोरी? के आउँछ सायरी फर्काउँछौ? अब उसलाई त एक ओरो चाहियो अब।
हे हिँड्दा कहिल्यै नलागोस् ठेस पानी, नलागोस् ठेस पानी, ए डल्ले डल्ले राम्रै छ फेस पानी, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी। ए म त यता टिकटकमा टोलाएँ, ए उताबाट हरनले बोलाए, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
टुक्काहरू तपाईँलाई अटोमेटिक आउँछ के है?
अलिअलि आउँछ। अब पहिला पहिलाको मान्छे भयो, अब अहिलेको भए, अब अहिलेको उमेर सानै भएको भए त इन्द्रेणी जस्तो, अब अरू कुनै, अब अहिले त इन्द्रेणीमा पनि जानु नपर्ने छ नि त। अब कोही कोहीले त जानु पर्यो इन्द्रेणी भन्नु, इन्द्रेणीमा पनि ठोस फोस लाउनु पर्छ अरे, आफ्नो चिनेको मान्छे नभए भित्र पस्न पाइन्न अरे पनि भन्छन् होइन। तर जाने इच्छा त छैन। अब यहीँबाट सबैले देख्नुभयो किन जानु पर्यो, आफ्नो यो आफ्नो कुटी खेलो पनि छोड्न भएन, आफ्नो कुटी खेलो छोड्न भएन।
आफ्नो आफ्नो व्यापार पनि छ।
अब छोरालाई हेर्न पर्यो, अब त्यो घरमै छ, अब एउटा त घर कुर्न परेन। अनि अब जाने इच्छा त छैन, इच्छा भयो भने भोलि गइएला होइन, जाँदै जान्न भन्नु त छैन। त्यही पनि अब धेरैजना त दुःख परेको बेलामा जाने जस्तो भयो नि त इन्द्रेणी भनेको त होइन। सबैले अब दुःख परेको बेलामा त नगए नि, अब ठुलै रोग लाग्यो भने त जानुपर्ने पनि हुनसक्छ के, जान्न भन्न त हुँदैन। त्यही पनि अब इच्छा त छैन। अब म मोबाइलबाट त धेरै नै हेरिरहेको छु कृष्ण कृष्ण कँडेलहरू,
तपाईँलाई अब तपाईँ यहीँ बसेर तपाईँको सँग कला, तपाईँसँग कला नभइदिएको भए, गला नभइदिएको भए,
धेरै धेरै कला त छैन, त्यही पनि अब सुन्ने दर्शकहरू नि धेरै नै हुनुहुँदो रहेछ र जे होस् रमाइलो भएको छ।
जे भए पनि तपाईँले व्यापार पनि गर्नुहुन्छ, व्यापार सँगसँगै तपाईँसँग भएको कला देखाउनुहुन्छ होइन।
हजुर
धेरैजना रमाइलो गराउनुहुन्छ, त्यही समय नै मान्छेहरू रमाउन चाहन्छन् होइन, त्यही सुन्न चाहन्छन्, आउँछन् है।
जे होस् रमाइलो।
त्यो त अब केही सायरी टुक्काहरू जाओस् यति बेला राम्ररी राम्ररी बहिनी आउनुभएको छ, क्यामेरा हेर्न आउनुभएको छ कि होइन?
कस्तो आज सुड्डीको फोटो भनेर होला नि,
हो बहिनी, त्यही हो,
त्यही नि त्यस्तो ठुलो क्यामेरा हेर्दा कस्तो आउँदो हेरेको नि। राम्रै छ बानी त, ए सोझी सोझी राम्रै छ बानी त, सुन्दा सुन्दै वाक्कै छन् नानी त, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
त्यहाँ दिदी बहिनी हो।
ए बाँडी बाँडी चटपटी खाउँला नि, अनि हे रिप्लाई दिए दोहोरी गाउँला नि, पान फुले पछ्यौरी हे हाँसी हाँसी लागेको पिराती बिर्सुमा
यहाँको चटपट एकदम मिठो हुन्छ खान आएको हामी।
कहाँदेखि आउनुभएको?
हामी स्याङ्जाबाट हो,
कसरी।
स्याङ्जाबाट।
स्याङ्जामा घर, यता पोखराबाट आएको अहिले।
ए त्यसो भन्दा मेरो मन छोएन र, ए पहिला पनि खाएको होइन र, ए पान फुले पछ्यौरी।
एकदम मिठो।
कतिवटा बनाइदिउँ?
दुईटा बनाइदिनु।
हे ल, ए बोल्न हाँस्न के साह्रो जानेको, के साह्रो जानेको, ए कस्टमरलाई गिदैले तानेको, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
तपाईँ पनि केही दिनु न उहाँलाई। होइन आउनु त आउनुहुन्छ, मतलब केही गीतबाट यसो उहाँलाई हुन्छ नि जवाब दिन्छ, रिप्लाई दिनु।
रिप्लाई दिने अरे। अब माथि जाने छैन नि बाटो, जोडाजोडी आउनेको मन फाटो देख्नु भएन, नत्र जक्सनमा इन्ट्रोडक्सन भइहाल्थ्यो त, भालुपाडको जक्सनमा।
जोडाजोडी कस्तो छ? मिठो छ,
ए
एकदम चटपट त अहिलेसम्म खाएकै छैन, एकदम टेस्टी चटपट।
टेस्टी।
राम्रो सायरी कापीमा लेखायौ, मिठो भने क्या रियाक्सन देखायौ। दिनैभरि हुनुपर्छ बिजी, बिजी नभए जिन्दगी चलाउन हुँदैन इजी। डल्ले ल, यो त लोकल खुर्सानी हो नि, गाउँघरतिरै खरिद्ने, त्यस कसैलाई पनि नदिने, अरू अब सबै मैले ल्याउँछु भनेपछि उसको नि व्यापार भयो।
यो खुर्सानी त पिरो हुन्छ होला त, लोकल हो।
त्यस्तो गर्छु कि मैले गाउँघरसम्म पाएसम्म बजारको नलाउने होइन, आफूको मात्रै पुग्दैन।
आफै लगाउनु भएको
यस्तो यस्तो पनौती भनेको व्यापार नहुने भनेको के, अनलक्की के, लक नभएको,
पर्न त भने के हुन्छ? भाग्य बिग्रिन्छ, सायद बिग्रिन्छ।
भाग्य बिग्रेको पनौती भनेको। अब त्यो आजभोलिको यो भाषा रहेछ कि त्यस्तो, आजभोलिको नयाँ भाषा।
नयाँ भाषा अपनाउँथ्यो भने। अनि तपाईँ पुरानो मान्छेले हामीभन्दा पनि झन् पहिला नयाँ भाषा सिकाइदिनु
अनि सिकाउने मान्छे आउँछन् त, अनि बच्चाहरूले अब यो चुरोट खुकुरी चुरोटलाई खुक्स भन्छन्, खुक्स अरे छोटकारीमा।
हो।
अनि यो भालुपाडमा छौँ भने अब बाबुआमाले गाली गर्ने भए भिपी भन्ने, छोटकारीमा बुझ्न परेन। अनि अनि
भिपी भनेको
कोहीले खान्छन् शिखर राइस, कोहीले खान्छन् खुक्स, खाएपछि हुन्छ मन ढुक्स भन्दैपछि खुसी हुन्छन्। अनि त्यो जुन घरमा महिलाको मृत्यु हुन्छ अथवा कतै जान्छ नि, त्यो घरमा मात्रै थाहा हुन्छ कि फेरि महिलाको पहिला महत्त्व हुँदैन, अनि पछि त्यो महिला नभएपछि के हुन्छ भन्ने कुरा त त्यहाँ थाहा हुन्छ कि बल्ल। उनीहरूले अब कुचो कसेरदेखि लिएर अब जुठो भाँडोदेखि कति हुन्छ काम, त्यो काम छोरा मान्छेले देख्दैन कि। जब एउटा भात पकाउने त हो नि, अब त्यति एउटा भाँडो माझ्न तँलाई त्यति गाह्रो भयो भन्नुहुन्छ नि त, भन्दाखेरि त सजिलो छ नि त, तर त्यो जति नै मुखले सजिलो छ नि त्यो भित्री आत्मा सजिलो छैन कि। अब छोरा मान्छे कपडा फेऱ्यो त्यहाँ फालेर गयो भने उसले ट्याक्क धोएर राखिदिन्छ कि, त्यो वास्तै हुँदैन। जब त्यो कपडा धुनु उसलाई केही जस्तै हुन्न कि त्यो बेलामा। जब त्यो मैला छैन नि अनि थाहा हुन्छ कि जहाँ फाल्यो त्यहीँ छ, भाँडो जहाँ पल्ट्यो त्यहीँ छ, अनि बल्ल मैला भनेको के रहेछ भन्ने कुरा। धरती त्यसै भने छैनन् के, धरती भनेको त्यसै भने छैनन् के। यति धेरै अब पाहुना आउँछन्, पाहुना आयो भने छोरा मान्छेलाई के थाहा हुन्छ आइमाईले के पकाउनु पर्छ भने उसले सोच गरेको हुन्छ के।
कसरी पाहुनालाई स्याहार्छ,
सुकेको तरकारी भए नि मलाई रातिमा पाहुना आयो भने हुन्छ भनेर उसले सोच गरेछ के, गरेको हुन्छ कि। तर छोरा मान्छेलाई छ भने छ, छैन भने छँदै छैन कि।
फरक त फरक।
आलु कुहिएछ प्याज कुहिएछ के मतलब थाहा हुँदैन। बाहिर बाहिर चाउमिन मोमो अथवा केही खाएर उनीहरू आउँछन्, बेलुका घतरक्क सुते, अब बिस्तारै पसिना गनाएको हुन्छ। अब महिलाले त हुन्छ सबै सम्हाल्ने भनेको त, महिलाको महत्त्व धेरै नै छ। त्यही भएर महिलालाई नि सम्मान गर्नुपर्छ, पुरुषलाई नि सम्मान गर्नु पर्यो होइन, आफ्नो आफ्नो ठाउँमा छ के।
तर महिला बिनाको घरमा अलि घर जस्तो हुँदैन।
हुँदैन, लक्ष्मी नै हुँदैन, केही कुराको नि बास हुँदैन के।
त्यहाँ त अनिकालको बास हुन्छ।